हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि सर्भेको फोर्थ सेमबाट एउटा धेरै नै महत्त्वपूर्ण डेरिभेसन भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। यदि तपाईहरु हाम्रो अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने कृपया हाम्रो च्यानलको प्लेलिस्टमा गएर त्योहरू पनि हेर्नुहोला। तपाईहरुको लागि त्यो पनि धेरै नै महत्त्वपूर्ण हुनेछ। आजको भिडियो लेक्चरमा हामी सिम्पसन्स रुल गर्न गइरहेका छौँ। कुनै कुनै बुक्समा यसलाई सिम्पसन्स 1/3 रुल पनि भन्ने गरिन्छ, जुन चाहिँ एउटै हो। अब यो सिम्पसन्स रुल तपाईको क्वेसन ब्याङ्कमा हेर्नुभयो भने यो लगभग सबै वर्ष सोधिरहेको क्वेसन मध्ये एक हो। त्यही भएर यो इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै नै महत्त्वपूर्ण क्वेसन हुन जान्छ। यदि क्वेसन इक्जाममा हेर्ने हो भने यो यस प्रकारले सोधिन्छ। यहाँ हेर्नुहोस्, जस्तै कि यो इक्जाममा सोध्नु कसरी सोध्छ भने state Simpson's rule in computation of area of figure, derive an expression for it. तपाईले हेर्नुभयो कि यो सिम्पसन्स रुल लगभग सबै वर्ष सोधेकै क्वेसन हो र यो एउटा 8 मार्क्समा फिक्स क्वेसन हो। त्यही भएर यो क्वेसन हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै नै महत्त्वपूर्ण छ। र यो क्वेसनको डेरिभेसन गर्न धेरै विद्यार्थीहरू कन्फ्युज भइरहेको हुन्छ। त्यही भएर यो धेरै विद्यार्थीको यो भिडियोको माग अनुसार आज हामी यो डेरिभेसन गर्न गइरहेका छौँ। अब यो सिम्पसन्स रुल खासमा के हो भने अब त्यो बुझ्नको लागि यो सिम्पसन्स रुल भनेको हाम्रो एरियासँग रिलेटेड रुल हो। सिम्पसन्स रुल यसलाई किन भनिन्छ भने यो सिम्पसन्स एउटा वैज्ञानिकको नाम हो। त्यो वैज्ञानिकले यो एरिया क्यालकुलेट गर्नको लागि, इरेगुलर सेपको एरिया क्यालकुलेट गर्नको लागि एउटा रुल्स दियो। त्यो रुल्सलाई के भनेर चिनिन्छ भने सिम्पसन्स रुल भनेर चिनिन्छ। यो सिम्पसन्स रुलले हाम्रो एउटा एरिया दिन्छ। अब त्यो कस्तो एरिया दिन्छ भन्ने कुरा गर्दा यहाँ हेर्नुहोस्, जस्तै कि हाम्रो एउटा एक साइडको स्ट्रेट लाइन र अर्को साइडको एउटा इरेगुलर सेप छ भने यो कुनै दुईटा सेपको बिचको हामीले एरिया चाहियो भने यो एरिया हामी कसरी निकाल्न सक्छौँ सिम्पसन्स रुल लगाएर। एरिया निकाल्ने अरू अरू पनि धेरै रुल छ, ट्रापेजोइडल रुल अरू अरू रुल पनि छ, तर यो सिम्पसन्स रुल अब हामीलाई इक्जाममा सोध्ने भनेको सिम्पसन्स रुलको डेरिभेसन मात्र हो। त्यही भएर हामी मेनली फोकस सिम्पसन रुलमा भएर गर्छौँ। अब यो सिम्पसन्स रुल डेरिभेसन गर्नुभन्दा पहिला म तपाईँहरूलाई केही सिम्पल एरिया निकाल्ने फर्मुलाहरू रिमेम्बर गराउन चाहन्छु, जुन तपाईँहरूलाई पहिला पनि पढ्न सक्नु भएको होला, जुन फर्मुला यस प्रकार रहेको छ। सबैभन्दा पहिला तपाईँहरूलाई प्यारेलोग्राम यानि समान्तर चतुर्भुजको एरिया निकाल्ने फर्मुला थाहा हुनुपर्छ, जसलाई इङ्ग्लिसमा प्यारेलोग्राम भनिन्छ। यो के हो भने यहाँ फिगरमा तपाईँहरू म हेराइदिन सक्छु, जसको चारवटै साइड प्यारालल हुन्छ भने त्यसलाई हामी समान प्यारेलोग्राम नेपालीमा समानान्तर चतुर्भुज भन्छौँ। त्यसको एरिया कसरी निकाल्छौँ भने यो बेस हो र यो हाइट हो। यसको प्यारेलोग्रामको एरिया निकाल्ने फर्मुला के हुन्छ भने बेस इन्टु हाइट यानि बी इन्टु एच। अर्को हाम्रो मेन भनेको हो एरिया अफ ट्रापेजोइड। ट्रापेजोइड भनेको नेपालीमा भन्नुहुन्छ भने यसलाई समलम्ब चतुर्भुज भनिन्छ। यसको एरिया कसरी निकाल्छौँ भने समलम्ब चतुर्भुज भनेको यानि ट्रापेजोइड भनेको जसको एउटा पेयर साइड प्यारलल हुन्छ र अर्को हुँदैन। जसै कि यहाँ यो र यो साइड प्यारलल छ, यसको एरिया कसरी निकाल्छ भने 1/2 A plus B into H, जहाँ ए प्लस बी भने ए र बी भनेको यसको प्यारलल साइड्सहरू हो। भन्नाले यसलाई मिलाएर लेख्नुहुन्छ भने A plus B by 2 into H भन्नाले यो दुईटा साइडको मिन डिभाइड बाई 2 गर्नु भनेको एभरेज हो, मिन इन्टु एच हाइट। यो हाम्रो ट्रापेजोइडको निकाल्ने फर्मुला हो। यो दुईटा फर्मुला हामीलाई यो क्यालकुलेसन डेरिभेसन गर्न लागि हामीलाई धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर कृपया यो फर्मुलाहरू तपाईँहरू नोट गर्नुहोला। यदि तपाईँहरूलाई थाहा छ भने राम्रो कुरा हो, थाहा छैन भने यो कृपया नोट गरेर राख्नुहोला, हामीलाई अहिले आवश्यकता पर्छ। अब हामी जान्छौँ सिम्पसन्स रुलतर्फ। अब यो सिम्पसन्स रुलमा हामी के गर्छौँ भने यो सिम्पसन्स रुलमा मैले पहिला नै भनिदिइसकेँ कि यो के हो, हाम्रो एरिया क्यालकुलेट गर्नको लागि चाहिने एउटा रुल हो। र यो रुलमा हामी के गर्छौँ भने एरिया क्यालकुलेट गर्छौँ। र यो क्यालकुलेट गर्नुभन्दा पहिला एउटा हामीले धेरै नै युज हुने टर्म्स ओर्डिनेट। अब ओर्डिनेट कसलाई भन्छ, ओर्डिनेट हामीलाई थाहा हुनुपर्छ। ओर्डिनेट जस्तै कि हाम्रो यो लाइन हो, एउटा स्ट्रेट लाइन, एउटा कुनै एउटा कर्भ यस्तो सेप छ। हामीले यसमा मानौँ कि यहाँदेखि यहाँसम्मको हामीलाई एरिया चाहिन्छ। यो कर्भलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा डिभाइड गर्ने जुन हाम्रो एउटा लाइन हुन्छ, भर्टिकल लाइन, त्यसलाई हामी ओर्डिनेट भन्छौँ। जस्तै यो हाम्रो लाइन हो, यो एउटा यसलाई हामी ओर्डिनेट 1 भन्छौँ। ओर्डिनेटलाई ओले डिनोट गरिन्छ र फर्स्ट ओर्डिनेट भएकोले यसलाई हामी O1 भन्छौँ। जस्तै यो O2 भयो, अर्को पनि ओर्डिनेटहरू जति ओर्डिनेट आउँछ त्यसलाई हामी O3 भयो। यो सबै के हो, ओर्डिनेटहरू हो। हाम्रो जुन भर्टिकल हाइटहरू छ यो सबै के हो, ओर्डिनेटहरू हो। यो सबै ओर्डिनेट बिचको जुन कमन डिस्टान्स हुन्छ, यो सबै ओर्डिनेट बिचको के हुन्छ, डिस्टान्स एउटा सबैको बराबर हुन्छ र कमन हुन्छ, जसलाई हामी डी ले डिनोट गर्छौँ। यसलाई कमन इन्टरभल अथवा कमन डिस्टेन्स पनि भनिन्छ। यो भनेको के हो? कमन डिस्टेन्स हो। प्रत्येक ओर्डिनेट बिचको भिडियोहरूलाई के भनि, सरी, प्रत्येक ओर्डिनेट बिचको यो डिस्टेन्सहरूलाई के भनिन्छ भने कमन इन्टरभल भनिन्छ। अब यो हामी यो यसमा अब गर्न गइरहेका छौँ। अब यहाँ हेर्नुहोस्, यो सिम्पसन्स रुलको केही लिमिटेसनहरू छ। सबैभन्दा यसमा के छ भने, यो लिमिटेसन के छ भने यसमा जुन दुईवटा ओर्डिनेट बिचको जुन सेप लिएको थियो त्यसलाई प्याराबोलिक सेप कन्सिडर गरेको थियो। जस्तै कि यो दुईवटा, जस्तै यो ओर्डिनेट हो भने यो दुईवटाको बिचमा यो जुन यो सेप फर्म भइरहेको छ, यो सिम्पसन्स रुलमा यसलाई के गरेको थियो? प्याराबोलिक, यसलाई के गरेको थियो? प्याराबोलिक एज्युम गरेको थियो। प्याराबोलिक एउटा यसको लिमिटेसन यो हो कि यसमा यो प्याराबोलिक कर्भ एज्युम गरेको थियो। अर्को लिमिटेसन के हो भने यो सिम्पसन्स रुल कतिखेर मात्र एप्लिकेबल हुन्छ, जतिखेर यसको जुन ओर्डिनेटको नम्बर हुन्छ त्यो ओड हुन्छ। यो ओर्डिनेट जतिखेर ओड हुन्छ त्यतिखेर मात्र यो रुल हाम्रो एप्लिकेबल हुन्छ। ओड ओर्डिनेटको लागि मात्र यो रुल एप्लिकेबल हुन्छ। यो लिमिटेसन्सहरू हो, यो तपाईँहरू थाहा राख्नुहोला। यो जतिखेर ओर्डिनेट ओड हुन्छ त्यतिखेर मात्र यो हाम्रो के हुन्छ, रुल एप्लिकेबल हुन्छ। अब हामी जान्छौँ स्टेटमेन्टतर्फ। हाम्रो इक्जाममा पहिला भनेको स्टेटमेन्ट सोध्छ र त्यसपछि हाम्रो डेरिभेसन सोध्छ। अब अहिले स्टेटमेन्ट तपाईँहरू पढ्नुभयो भने यसमा स्टेटमेन्टमा के छ भने the required area is given by the multiplication of 1/3 of common distance with the sum of first and last ordinate, 4 times of the sum of even ordinate and twice the sum of remaining odd ordinates. यदि तपाईँहरू यो फर्स्ट टाइम पढ्नुहुन्छ भने तपाईँहरूलाई केही बुझे जस्तो लाग्दैन, केही तपाईँहरूलाई समझमा पनि आउँदैन। त्यही भएर म अहिले तपाईँहरूलाई यो भिडियो सरी, यो बिचबिचमा मलाई भिडियो भिडियो बनाइहाल्छ, सरी। यो अहिले तपाईँहरू यो पढ्नुभयो भने यो तपाईँहरूलाई केही थाहा लाग्दैन। यो त्यही भएर म अहिले तपाईँहरूलाई यो सम्झाउँदिनँ। यो हामी यो भिडियोको, सरी, यो भिडियोको लास्टमा हामीले गएर यो तपाईँहरूलाई यो कसरी आयो भन्ने तपाईँहरू यो डेरिभेसन गरिसकेपछि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ। त्यही भएर अहिले हामी यो यसको हामी जुन स्टेटमेन्ट रहेको छ म तपाईँहरूलाई अहिले यो बुझाउँदिनँ। यो डेरिभेसन गरिसकेपछि यो पढ्दाखेरि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ भने यो हामीले कसरी लेखेका छौँ, यो हामीले आफै लेख्ने हो, यसले कुनै याद गर्नुपर्ने कुरा छैन। यो आफ्नो ल्याङ्ग्वेजमा मिलाएर यसलाई लेख्दा हुन्छ। अब यहाँ हामी जान्छौँ कि यसको डेरिभेसनतर्फ। अब यहाँ हेर्नुहोस्, अब सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा फेरि बुझाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, जस्तै कि यहाँ हेर्नुहोस्, मानौ कि यो हामीले यस्तो एउटा एरिया छ, मानौ कि यस्तो हाम्रो एउटा एरिया छ, यस्तो एउटा एरिया छ। अब यो मानौ कि यो फर्स्ट ओर्डिनेट हाम्रो यहाँ छ, फेरि सेकेन्ड ओर्डिनेट हाम्रो यहाँ छ, थर्ड ओर्डिनेट हाम्रो यहाँ छ, फेरि डट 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 गरेर यहाँदेखि यहाँसम्म धेरै नै ओर्डिनेटहरू आउँछ। यस्तो गरेर धेरै नै ओर्डिनेट आउँछ। यो मानौ हाम्रो ओर्डिनेट 1 हो, यो ओर्डिनेट 2 हो र ओर्डिनेट 3 हो। यसरी गरेर हाम्रो अरू झन् ordinate O4, O5, O6 dot dot ओएनसम्म जान्छ। यो दुइटैको कमन डिस्टेन्स भनेको डी हो, यो दुइटैको कमन डिस्टेन्स भनेको डी हो। अब यहाँ हेर्नुहोस्, हामीले यसमा के गर्छौँ भने हामीले यो डेराइभ गर्नुको लागि हामी दुई दुईवटा एरिया कन्सिडर गर्छौँ। दुई दुईवटा एरिया भन्नाले तिनवटा बिचको ओर्डिनेटको एरिया। यो दुईवटा एरिया लिनको लागि हामीले ओ वानदेखि ओ थ्रीसम्मको ओर्डिनेटसम्म जानुपर्छ। त्यही भएर हामी के गर्छौँ भने यो एरिया र यो एरिया हामी कन्सिडर गर्छौँ। यो एरिया लिएर हामी यसलाई के गर्छौँ, एउटा जेनरल फर्म निकाल्छौँ यसको, र त्यही जेनरल फर्ममा हामी त्यसको प्याटर्न स्टडी गरेर त्यसको प्याटर्न अनुसार हामी बाँकी जुन हाम्रो एरियाहरू छ त्यसको पनि हामी एरिया क्यालकुलेट गर्छौँ। अब त्यो कसरी गर्छौँ यहाँ हेर्नुहोस्, हामीले फर्स्ट केसमा के गर्छौँ भने यति एरिया हामी मात्रै लिन्छौँ, यति एरिया यहाँदेखि यहाँसम्मको एरिया जुन हाम्रो कर्भको छ यति एरिया मात्र लिन्छौँ। र यो जुन हाम्रो सेप फर्म भएको छ यसलाई हामी प्याराबोलिक सेप एज्युम गर्छौँ। अब यहाँ हेर्नुहोस्, त्यही हामी गरेको छौँ। फर्स्ट केसमा हामी के गर्छौँ भने जुन अहिले मैले तपाईँहरूलाई हेराएँ, हामीले यति सेप मात्र लिएका छौँ, यति सेप जुन हाम्रो छ यति सेप, यो सेप मात्र हामीले लिएका छौँ। जुन हाम्रो एरिया क्यालकुलेसन गर्नु अहिले गर्नुपर्ने हो त्यो हाम्रो यति मात्र रहेको छ। त्यही भएर यहाँ हामीले ल्याङ्ग्वेज पनि लेखेका छौँ। Let us consider D equals to common equal distance between the ordinate. D भनेको कमन इन्टरभल हो अथवा कमन डिस्टेन्स हो जुन म तपाईँलाई बुझाइसकेँ। र O1 O2 O3 equal to 3 consecutive ordinate. यो O1 O2 O3 हो, अहिले 3 कन्सिक्युटिभ ओर्डिनेट हो। कन्सिक्युटिभ भनेको लगातार आउने एउटा ओर्डिनेट हो, तिनवटा ओर्डिनेट। अहिले हामी तिनवटाको लागि मात्रै गर्छौँ र यो तिनवटाको हामीले फर्मुला निकालिसकेपछि बाँकी जुन हाम्रो ओर्डिनेटहरू हुन्छ त्यसको लागि हामी यही सिमिलरली यही तरिकाबाट हामी फर्मुलाको प्याटर्न हेरेर लेख्छौँ। अब यहाँ हेर्नुहोस्, हामीले फिगरमा एरिया क्यालकुलेट भनेको हामीले यता सबै पोइन्टलाई नेमिङ दिएका छौँ। फिगरमा एरिया क्यालकुलेट गर्नु भनेको हाम्रो एएफइडिसी, एएफ स्मल ई डिसी, यो एरिया हामीले क्यालकुलेट गर्नुपर्छ।
अब यो एरिया क्यालकुलेट गर्नको लागि हामीले यो सेपमा के गरेको छौँ भने केही कन्स्ट्रक्सनहरू गरेका छौँ, केही लाइनहरू ड्र गरेको छौँ। अब त्यो कसरी ड्र गरेको छ भने हेर्नुहोस्, यो हाम्रो जुन एएफ छ, एएफ भनेको हाम्रो O1 हो र सिडी भनेको हाम्रो O3 हो र फेरि बी स्मल ई भनेको हाम्रो O2 हो। हामीले के गरेको छौँ भने यो O1 को टप पोइन्टदेखि O3 को टप पोइन्टसम्म एउटा लाइन यसरी ड्र गरेका छौँ। अब यो लाइन ड्र गरिसकेपछि यो जुन हाम्रो एएफइडिसी यो जुन हाम्रो सेप फर्म भएको छ, यो एउटा ट्रापोजोइडको सेप फर्म भएको छ। यो हाम्रो एउटा के भएको छ, ट्रापोजोइडको सेप फर्म भएको छ। अब यहाँदेखि यो जुन लाइन आएको छ, यो लाइनसँग प्यारलल हुने गरी हामी एउटा यो जुन यसको टप पोइन्ट छ, जुन प्याराबोलिक सेप हामीले कन्सिडर गरेको छौँ यो डेरिभेसनमा, त्यसको जुन टप पोइन्ट छ त्यहाँदेखि एउटा हामीले यो लाइन एफडी लाइनसँग प्यारलल हुने एउटा लाइन ड्र गरेको छौँ, जसलाई हामी small F small D naming दिएका छौँ। यो यसको टप पोइन्टलाई हामीले स्मल ई नेमिङ दिएका छौँ। यहाँदेखि एउटा प्यारलल लाइन कन्सिडर गरेको छौँ र यो लाइनलाई हामी थप माथि बढाउँछौँ भने यो के हुन्छ भने यो capital F small F capital D small D एउटा के हुन्छ हाम्रो प्यारालोग्राम फर्म हुन्छ। भन्नाले यो हाम्रो एउटा प्यारालोग्राम फर्म भयो र यो एउटा हाम्रो के भयो ट्रापेजोइड फर्म भयो। अब यो हामीलाई एरिया भनेको एएफ स्मल ई डिसी यो एरिया चाहिन्छ। अब यो एरिया हेर्नुहुन्छ भने तपाईँहरू यो ट्रापेजोइडको एरिया एएफडिसीको एरिया प्लस यो जुन बिचमा हाम्रो प्याराबोलिक एरिया छ त्यो एरियाको सम हो। यो दुइटैको सम गर्दाखेरि हाम्रो यो टोटल एरिया के हुन्छ आउँछ। हामीले यही कन्सेप्ट अनुसार अब हामी एरिया क्यालकुलेट गर्छौँ। फर्स्ट केसमा हामी के गर्छौँ भने फर्स्टमा हामीले यो ट्रापेजोइडको एरिया क्यालकुलेट गर्छौँ। सेकेन्डमा के गर्छौँ भने हामी यो प्याराबोलिकको एरिया क्यालकुलेट गर्छौँ र त्यो दुइटैको एरिया निकालेर यदि हामीले सम गरिदियो भने हाम्रो जुन रिक्वायर्ड एरिया छ त्यो हामीलाई आइहाल्छ। अब हामी के गर्छौँ भने त्यही हामी गर्छौँ। अब यहाँ हेर्नुहोस्, अब त्यो कसरी गर्छौँ यहाँ हेर्नुहोस्। For this constructing a line FD passing through E and parallel to the line FD such that FD FFDD is a parallelogram, then we get. जुन अहिले म तपाईँलाई भने कि हामी प्यारालोग्राम फर्म गर्छौँ, यसलाई यसरी यसरी गर्छौँ गरेर त्यही कुराहरू हामी यहाँ लेखेको छौँ जुन म तपाईँलाई अहिले भर्खर नै बुझाइसकेँ। अब मैले पनि यो पनि भनिसकेँ कि हामीले जुन एरिया चाहिन्छ त्यो एएफइडिसी हो र त्यो भनेको के हो एरिया अफ ट्रापेजोइड र एरिया अफ सेगमेन्ट जुन हाम्रो प्यारालोग्राम फर्म सरी प्याराबोला फर्म भएको छ प्यारालोग्रामको भित्र त्यसको एरिया क्यालकुलेट गर्छौँ। भन्नाले हामीले यो एरिया निकाल्नको लागि यो टोटल एरिया भनेको के हो AF small E DC equals to area of trapezoid AFDC plus area of segment अथवा area of parabolic shape F small E DF, यसको एरिया, यो दुइटैको सम एरिया सम गरियो भने हाम्रो एरिया निस्किन्छ। अब हामी के गर्छौँ यो ट्रापेजोइडको एरिया निकाल्छौँ र यो जुन प्याराबोलिक सेपको भित्रको एरिया छ त्यो हामी क्यालकुलेट गर्छौँ। अब त्यो कसरी गर्छौँ यहाँ हेर्नुहोस्, हामीले यहाँ निकालिसक्यौँ कि फिगरबाट कन्क्लुड गरिसक्यौँ कि हामीले एरिया जुन रिक्वायर्ड एरिया छ त्यो के को छ area of trapezoid plus area of जुन प्याराबोलिक बिचमा सेक्सन सेगमेन्ट छ त्यसको एरियाको एड गऱ्यो भने हाम्रो रिक्वायर्ड एरिया आउँछ। अब त्यसको लागि हामी सबैभन्दा पहिला के गर्छौँ एरिया अफ ट्रापेजोइड। अहिले भर्खर म तपाईँहरूलाई बुझाएँ कि एरिया अफ ट्रापेजोइड भनेको के हो। म तपाईँहरूलाई भर्खर अहिले फर्मुला हेराएँ कि एरिया अफ ट्रापेजोइड भनेको के हो, दुईवटा प्यारलल जुन प्यारलल लाइन हुन्छ त्यसको साइडको divide by 2 into height. अब यहाँ हेर्नुहुन्छ भने यो फिगरमा यदि तपाईँहरू हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो एउटा के हो ट्रापेजोइड हो। यसलाई यसरी गरेर हेर्नुहुन्छ भने, यसलाई यसरी गरेर हेर्नुहुन्छ भने यो यस्तै सेप तपाईँहरूलाई यस्तै यस्तै मिल्दोजुल्दो सेप तपाईँहरूलाई लाग्छ, जहाँ यो दुईवटा के हो प्यारलल साइड्सहरू हो। त्यही भएर यसको एरिया हामी निकाल्छौँ भने यो प्यारलल साइड्सहरूको लेन्थ के छ O1 छ, एउटा हेर्नु यहाँ हेर्नुहोस् यो O1 छ प्लस O3 हो, यसको divide by 2 into यसको हाइट, इन्टु यसको हाइट यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कतिवटा छ यो एउटा एसी छ, एसी भनेको डी प्लस डी, दुईवटा डी छ, डी प्लस डी भनेको 2D, यसको इक्वल्स टु 2D। यति हाम्रो के आउँछ यो एरिया आउँछ कसको, यो बिचमा जुन ट्रापेजोइड रहेको त्यसको एरिया हाम्रो आउँछ। अब यो बुझिसकेपछि अब यसको एरिया हामी अब क्यालकुलेट गर्न सक्छौँ। जसरी मैले यहाँ क्यालकुलेट गरेको छु O1 plus O3 divide by 2 into 2D। अब यो 2 2 क्यान्सल भएर हाम्रो O1 plus O3 divide into D मात्र आउँछ। अब अर्को हामी के निकाल्छौँ एरिया अफ सेगमेन्ट FEDF, यो भन्नाले यो एरिया अफ सेगमेन्ट यो जुन हाम्रो प्याराबोलिक सेप रहेछ त्यसको बिचको एरिया, त्यसको बिचको एरिया तपाईँहरू हेर्नुहुन्छ भने हामी यसरी सजिलै निकाल्न सक्दैनौँ। यसको लागि हामीसँग एउटा के छ थ्योरम छ अथवा हामीसँग यसको एउटा के छ कन्क्लुजन छ जसको आधारमा हामी यो निकाल्न सक्छौँ। यो जुन हाम्रो एरिया अफ जुन एरिया अफ हाम्रो त्यो प्यारालोग्राम छ यो त्यसको बिचमा जुन हाम्रो यो यसरी एउटा प्याराबोलिक सेप भएको छ, जुन प्याराबोलिक सेप छ त्यसको एरिया के हुन्छ भने प्यारालोग्राम एरियाको 2/3 हुन्छ। भन्नाले मैले के भन्न खोजेको छु भने जस्तै मान्नुहोस् कि यो एउटा के हो प्यारालोग्राम हो, यो एउटा प्यारालोग्राम हो। यदि यसको बिचमा कुनै एउटा प्याराबोलिक सेप फर्म भएको छ भने यो जुन प्याराबोलिक सेप छ यसको एरिया के हुन्छ, यो प्याराबोलिक सेपको एरिया के हुन्छ भने यो टोटल जुन एरिया रहेको छ प्यारालोग्रामको त्यसको के हुन्छ 2/3 हुन्छ। जस्तै यदि प्यारालोग्रामको एरिया ए हो भने, यदि प्यारालोग्राम एरिया ए हो भने यसको एरिया कति हुन्छ 2/3 इन्टु ए हुन्छ। 2/3 दुईको दुई भागको तीन भागको दुई भाग यसको एरिया हुन्छ। मैले तपाईँलाई त्यो भन्न खोजिरहेको छु। त्यसको हामीसँग के हुन्छ एउटा यसको थ्योरम छ, यसको थ्योरम अनुसार हामीले यसलाई यसरी कन्क्लुड गर्न सक्छौँ। त्यो थ्योरम तपाईँहरूलाई बुझ्नु जरुरी छैन, जस्ट यति बुझिराख्नुहोस् कि कुनै पनि प्यारालोग्रामको बिचमा जुन एउटा प्याराबोलिक सेप फर्म हुन्छ त्यसको एरिया जहिले पनि के हुन्छ प्यारालोग्रामको दुई तीन भागको दुई भाग हुन्छ, यानि 2/3 हुन्छ। हामीले त्यही गरेको छौँ, area of segment FEDF equals to 2/3 area of parallelogram। अब एरिया अफ प्यारालोग्राम भनेको मैले तपाईँहरूलाई भनेको थिएँ कि बेस इन्टु हाइट हुन्छ। बेस इन्टु हाइट, यो हाम्रो बेस भनेको एफडी, हाइट भनेको इएफ। यहाँ बेस भनेको यो एफडी, हाइट भनेको इएफ, यो हाम्रो बेस इन्टु हाइट हाम्रो एरिया प्यारालोग्राम। अब हामीले हेर्छौँ भने अब हामीलाई के चाहिन्छ, एफडी र इएफ को भ्यालु चाहिन्छ। अब त्यो कसरी निकाल्न सक्छ यहाँ हेर्नुहोस्। यो एफडी भनेको यसलाई हामी के गर्छौँ, यो लगभग लगभग हेर्नुहुन्छ भने एसीको एक्ज्याक्ट इक्वल छैन तर नियरली इक्वल छ। त्यही भएर हामी यो FD equal to nearly equal के मान्छौँ, हामी एसी मान्छौँ। यो एफडीलाई नियरली इक्वल टु एसी मान्छौँ। एसी भनेको के हो, हाम्रो डी प्लस डी भन्नाले 2D हो। त्यही भएर यो एफडी भनेको हाम्रो भ्यालु कति आउँछ, 2D आउँछ। र अर्को हामीलाई के चाहिन्छ, स्मल ई र क्यापिटल यसको डिस्टेन्स चाहिन्छ। अब यसको डिस्टेन्स हामी कसरी निकाल्छौँ भने यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म हाम्रो भनेको कति छ, O2 छ। O2 भनेको यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म भनेको हामी के निकाल्छौँ भने यो दुइटैको average O3 plus O1 divide by 2 गर्छौँ भने हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको O1 plus O3 divide by 2 यहाँसम्मको distance. अब यति चाहिन्छ भने हामी O2 minus यहाँसम्म हाम्रो कति आएको थियो, O1 plus O3 divide by 2, O2 minus O1 plus O3 divide by 2 गर्छौँ भने हाम्रो यो डिस्टेन्स EE आउँछ, जुन हामीलाई चाहिएको छ। हामीले त्यही यहाँ गरेको छौँ O2 minus O1 plus O3 divide by 2। हामीले के एज्युम गरेको छौँ, एफडी जुन हाम्रो छ नियरली इक्वल्स टु एसी छ, जुन हाम्रो 2Dसँग इक्वल छ। अब यो सबै भ्यालुहरू राखिसकेपछि अब हामी के गर्छौँ, सिम्प्लिफाई गर्छौँ। यसलाई मल्टिप्लाई गरेर यो 4D by 3 आउँछ र यसलाई हामी एलसिएम लिएर मल्टिप्लाई गर्छौँ भने 2 O2 minus O1 minus O3, यो माइनसले मल्टिप्लाई हुन्छ। अब यो 2 2 क्यान्सल हुन्छ, हाम्रो के आउँछ 2/3 D 2 O2 minus O1 minus O3। Therefore हाम्रो रिक्वायर्ड एरिया के थियो, रिक्वायर्ड एरिया हाम्रो जुन थियो हाम्रो के थियो, area of trapezoid plus area of segment। हामीले ट्रापेजोइडको एरिया पनि निकालिसक्यौँ, सेगमेन्टको एरिया पनि निकालिसक्यौँ। अब हामी के गर्छौँ, यसमा पुट गर्छौँ। अब यसलाई हामी के गर्छौँ, यसलाई हामी एरिया A1 naming गर्छौँ। Therefore required area AFDC, जसलाई हामी A1ले डिनोट गरौँ अहिले केही छिनको लागि, त्यो हाम्रो के आउँछ 1 plus O3 into D plus 2D by 3 2 O2 minus O1 minus O3। अब यहाँबाट हाम्रो डी कमन छ, दुइटैमा डी कमन लियो, बाँकी जस्ताको त्यस्तै सबै छ। अब यो लेखिसकेपछि अब बिचमा हामी सिम्प्लिफाई गरेको छौँ, एलसिएमहरू लिएर यो सिम्प्लिफाई तपाईँहरू बुझिहाल्नुहुन्छ। यो सिम्प्लिफाई हामीले गरेका छौँ र सिम्प्लिफाई गरेपछि अब फाइनल एन्सर हाम्रो कति आउँछ भने यो 3 O1 यता आएको छ, 2 1 यता छ, यो 3 O1 minus 2 1 गर्दाखेरि हाम्रो O1 बाँकी रहन्छ। यहाँ बिचमा फेरि 4 O2 छ र O2 हामीलाई कहीँ छैन, त्यही भएर 4 O2 जस्ता त्यस्तै हुन्छ। यहाँ 3 O3 छ, यहाँ 2 O3 छ, माइनस गर्दाखेरि फेरि O3 आउँछ। त्यही भएर फाइनल एन्सर हाम्रो कति आउँछ, D by 3 O1 plus 4 O2 plus O3। अब यो प्याटर्नलाई स्टडी गरेर अब हामी के गर्छौँ भने थप अगाडिको अब भ्यालुहरू हामी लेख्छौँ। अब यो प्याटर्नलाई स्टडी गरेर अब हामीहरू थप अगाडिको भ्यालुहरू लेख्छौँ। अब यो हेर्नुहोस्, अहिले हामीले के गरेको थियौँ भने यहाँ हेर्नुहोस्, अहिले हामीले के गरेको थियौँ भने यो दुईवटा एरिया निकालेको थियो, यसको एरिया हामी यो बिचको एरियासम्म निकालिसकेको छौँ। अब यहाँदेखि निकालेको हाम्रो त कोअर्डिनेटहरू जति पनि हुनसक्छ। अब यहाँदेखि निकालेपछि अब थप अझै हामी दुईवटा एरिया, मानौँ यो O3 छ भने यसको अगाडि के आउँछ, O4 आउँछ, यसको O5 आउँछ। हामीले यहाँसम्म एरिया निकालिसकेको छौँ, त्यसलाई हामी A1 naming गरेका छौँ, A1। यसको भ्यालु हाम्रो कति आएको छ, D by 3 O1 plus 4 O2 plus O3। हाम्रो यति यसको भ्यालु आएको छ, यहाँदेखि यहाँसम्मको एरियाको, यहाँदेखि यहाँसम्मको एरियाको हाम्रो भ्यालु यति आएको छ एरियाको। अब यहाँदेखि यहाँसम्मको भ्यालु यति आयो। यहाँदेखि अब यहाँसम्मको O5सम्मको हामीले फेरि दुइटाको हामीले एरिया निकाल्छौँ भने त्यो यसलाई हामी A2 naming दिन्छौँ भने त्यो कति आउँछ यहाँ हेर्नुहोस्, त्यो इक्वल्स टु कति आउँछ यहाँ हेर्नुहोस्। यो डी भनेको सबैको लागि कमन इन्टरभल सेम हो, डी बाई 3 नै हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ फर्स्टको कोअर्डिनेट O1 थियो भने यहाँ O1 आयो, यहाँ लिन्छौँ भने O3 O4 O5 यो तिनवटा कोअर्डिनेट हामीले लिनुपर्छ। यहाँ यो तिनवटाको लागि यो फर्स्ट कोअर्डिनेट के हो, O3 हो, त्यही भएर हाम्रो यो O3 आउँछ। प्लस यसको मिड कोअर्डिनेट O2 थियो भने त्यही भएर यहाँ 4 O2 आयो। यहाँ उसको मिड कोअर्डिनेट O4 छ भने यहाँ के आउँछ, 4 O4 आउँछ। प्लस यहाँ लास्ट कोअर्डिनेट O3 छ भने यहाँ प्लस O3 आयो, यहाँ लास्ट कोअर्डिनेट O5 छ भने यहाँ के आउँछ, प्लस O5 आउँछ। यो हाम्रो के भयो, A2 को भ्यालु। अब यसरी गरेर नै हेर्ने हो भने यसरी नै गरेर हेर्ने हो भने हामीले ए टूको भ्यालु पनि लेख्न सक्यौँ। अब A two, A two, A one, A two, A three गरेर धेरैवटा हुन्छ, तर अब हामीले सबै लेख्दैनौँ। अब हामी यसको लास्ट भ्यालु क्यालकुलेट गर्छौँ, लास्ट भ्यालु। अब यो हेर्नु, अब त्यो हेर्नुहोस्, त्यो हामी कसरी गर्छौँ यहाँ हेर्नुहोस्। जस्तै कि अहिले म तपाईँहरूलाई फेरि बुझाउन चाहन्छु, यहाँ हेर्नुहोस्। अब अहिले पनि हाम्रो एरियाहरू यस्तै हुन्छ, यस्तै हुन्छ। अब यहाँदेखि ओ फाइभ भयो, फेरि ओ सिक्स, ओ सेभेन, ओ एट जति पनि जान्छ, हाम्रो लास्ट ओर्डिनेट भनेको ओएनसम्म जान्छ। ओएन भयो भने यसको एक अगाडि के हुन्छ? ओएन माइनस वान, किनभने मानौ कि यो फाइभ छ भने यसको एक अगाडि कति ओ फोर छ, अनि फाइभभन्दा एक कम, त्यही भएर यो ओ वान छ भने यसको एउटा अगाडि के हुन्छ? ON minus one. फेरि यो ओएन माइनस वान छ भने एउटा अगाडि माइनस वान गर्ने हो भने के आउँछ? यो ओएन माइनस टू आउँछ। अब यहाँदेखि यहाँसम्मको हामीले यो लास्ट ओर्डिनेटको लागि हामी एरिया निकाल्दैछौँ है, लास्ट ओर्डिनेटको लागि एएन निकाल्दैछौँ। त्यो कसरी आउँछ? यसको लागि पनि यो डी सबैको सेम हुन्छ, कमन डिस्टेन्स सेम नै हुन्छ, डी बाई थ्री। अब यसको हामी निकाल्दैछौँ एरिया। अब यहाँ हेर्नुहोस्, हाम्रो ओ वान आएको थियो, यहाँ फर्स्ट ओर्डिनेट ओ वान थियो, त्यही भएर हाम्रो ओ वान। यहाँ फर्स्ट ओर्डिनेट कति छ? O two, ON minus two छ, ON minus two plus four mid ordinate, फेरि प्लस फोर मिड ओर्डिनेट हाम्रो ओएन माइनस वान छ, plus last ordinate, last ordinate हाम्रो के छ? ओएन छ। यसरी हामी जेनरलाइज गरेर जहाँ ओएन भनेको हाम्रो के हो? ओएन भनेको लास्ट ओर्डिनेट हो। र एउटा कुरा फेरि के नोट गर्नुहोस् भने यो एन भनेको हाम्रो के हो? ओड हो, ओड नम्बर। किनभने हामीले पहिला नै भनिसकेको छौँ, यो जुन हाम्रो यो सिम्पसन्स रुल छ त्यो के हुन्छ? ओड नम्बरको लागि मात्र भ्यालिड हुन्छ, ओड नम्बरसम्म मात्र हामी यो रुललाई युज गर्न सक्छौँ। त्यही भएर यो तपाईँहरूले थाहा राख्नुहोस्। त्यही भएर हामीले यो फर्मुलालाई हेरेर हामीले if O four, O five, O six dot dot ओएनसम्म यदि ओर्डिनेट हो भने एरिया अफ नेक्स्ट टु डिभिजनको निकाल्ने हो भने ए टू भनेको हाम्रो कसरी आउँछ, योसँग कम्पेयर गरेर यति आउँछ, कसरी आउँछ म तपाईँहरूलाई बुझाइसकेँ। फेरि लास्ट ओर्डिनेट निकाल्ने हो भने एएन भनेको D by three ON minus two four ON minus one plus ON, यो हाम्रो लास्ट ओर्डिनेट आयो। अब यो A one, A two, A dot dot एएनसम्मको value हामीले निकालिसक्यौँ। अब हामी टोटल एरिया निकाल्नको लागि के गर्छौँ भने सबैको एरियाको सम गर्छौँ, ए वानको सम गर्छौँ, ए टूको सम गर्छौँ र के गर्छौँ अरू जुन हाम्रो बाँकी एरियाहरू छ त्यसको हामी सम गर्छौँ, एएनको सम गर्छौँ। अब यहाँ हेर्नुहोस्, देयरफोर टोटल एरिया ए भनेको हाम्रो के हुन्छ? A one plus A two plus dot dot अरू बिचमा एरियाहरू आउला, तर हामी त्यसलाई गर्दैनौँ। अब एएन गर्छौँ। हाम्रो ए वानको भ्यालु यति आएको छ, ए टूको भ्यालु पनि यति आएको छ, ए वानको भ्यालु यति आएको छ, डट डट बिचमा अरू एरियाहरू छँदैछ। अब सबैमा डी बाई थ्री हाम्रो कमन आउँदैछ, त्यही भएर हामी डी बाई थ्री कमन लियो, बाँकी यो जस्ताको त्यस्तै, बाँकी यो पनि जस्ताको त्यस्तै, फेरि बाँकी यो जो पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले के गर्नुपर्छ, यो प्याटर्न स्टडी गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ फर्स्टमा ओ वान आएको छ, फेरि फोर ओ टू, फेरि ओ थ्री, फेरि O three plus four O four plus O five. यदि यसरी जाने हो भने यो फर्स्ट ओर्डिनेट हाम्रो ओ वान त्यो कहीँ पनि रिपिट हुँदैन, त्यो फर्स्ट ओर्डिनेट एकचोटि मात्र आउँछ, ठिक छ, एकचोटि मात्र आउँछ, बुझिसके। अब अर्को ओर्डिनेट हेर्नुहोस्, यो फेरि हेर्ने जाँदै हो भने यो लास्ट जुन ओर्डिनेट ओएन आएको छ त्यो पनि एकचोटि मात्र आउँछ, किनभने त्यसभन्दा फेरि ओर्डिनेट खतम हुन्छ, फेरि त्योबाट कुनै ओर्डिनेट आउँदैन, त्यही भएर ओएन पनि रिपिट हुँदैन। भन्नाले हामीले के बुझ्यो भने यो ओ वान र ओएन के आउँदैछ, एक एकचोटि मात्र आउँदैछ, त्यो रिपिटेड हुँदै छैन। त्यही भएर हामीले यो दुइटाले रिपिटेड हुँदै छैन भने यो दुइटाले हामी अगाडि पनि लेख्यो ओ वान प्लस ओएन। अब अर्को हेर्छौँ, यो फोर ओ टू, फेरि फोर ओ फोर, त्यसपछि फोर ओ सिक्स आउँछ, त्यसपछि फोर ओ एट आउँछ, डट डट यसरी धेरैवटा आउँछ, लास्टमा फोर ओएन माइनस वान। अब यहाँ हेर्नुहोस्, अहिले म तपाईँहरूलाई भनेको थिएँ कि एन भनेको हाम्रो ओड नम्बर हो। ओड नम्बर हो भने योभन्दा अगाडिको एक माइनस गरेर जुन आउँछ त्यो के हुन्छ, हाम्रो इभन नम्बर हुन्छ। जस्तै इक्जाम्पलको लागि हामी यदि सेभेन हाम्रो ओड नम्बर हो भने सेभेनबाट हामीले वान घटायो भने सिक्स जुन आउँछ त्यो हाम्रो इभन नम्बर हुन्छ। त्यही भएर जुन हाम्रो ओएन लास्टमा यो ओड नम्बर छ भने यसलाई एक माइनस गरेर यो के आउँछ, इभन नम्बर आउँछ। भन्नाले यो इभन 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 जति पनि इभन हाम्रो ओर्डिनेटहरू आउँदैछ त्यसमा के आउँदैछ, सबैमा फोर मल्टिप्लिकेसन भएर आउँदैछ। यसमा पनि इभन हो, फोर मल्टिप्लिकेसन भइहाल्यो, यसमा पनि इभन भएकोले फोर मल्टिप्लिकेसन भइहाल्यो। अब अझै पनि आउँछ भित्रमा, लास्टमा हाम्रो के आउँछ, फोर ओएन माइनस वान, यो पनि के हो, एउटा ओड हो, मल्टिप्लिकेसन भयो। यो ओड किन हो, किनभने लास्टको, सरी यो इभन किन हो, किनभने लास्टको ओड हो, त्यही भएर एक माइनस गरेर आउँदा यो इभन आउँछ। जति पनि इभनहरू छ सबै के आउँदैछ, फोरको मल्टिपलमा आउँदैछ, त्यही भएर हामी यसलाई एक ठाउँमा लेख्छौँ four O two plus four O four dot dot four ON minus one. अब लास्टमा हामी के गर्छौँ, बाँकी रिमेनिङ जति हाम्रो ओडहरू हुन्छ सबै हामी लेख्छौँ। यहाँ हेर्नुहोस्, ओ थ्री छ, फेरि यहाँ पनि ओ थ्री छ, फेरि ओ फाइभ छ, फेरि अर्को एरियाको लागि पनि ओ फाइभ आउँछ। यसरी गरेर हामी के हेरिराखेको छौँ भने यो जुन हाम्रो ओड ओर्डिनेट छ ओ थ्री, ओ फाइभ, ओ सेभेन, यो ओर्डिनेटहरू के छ, रिपिटेड भइरहेको छ दुईचोटि। यहाँ पनि ओ थ्री छ, ओ थ्री छ, टू ओ थ्री हुन्छ, यहाँ पनि ओ फाइभ छ, फेरि अर्को पनि ओ फाइभ आउला, त्यो गरेर के आउँछ, टू ओ फाइभ आउँछ। फेरि यहाँ के छ? ओएन माइनस टू छ। फेरि यसको अगाडि पनि एउटा ओएन माइनस टू आउँछ होला। त्यो भनेको दुइटाले एड गर्दा हाम्रो टू ओएन माइनस टू हुन्छ। हामीले कसरी बुझ्यौँ कि यो यहाँ दुईवटा ओ थ्री रिपिटेड हुँदैछ, फेरि ओ फाइभ पनि दुईचोटि आउँछ। त्यसरी प्याटर्न स्टडी गरेर हामीले के बुझ्यौँ भने यो जति पनि ओड ओर्डिनेटहरू छ, त्यो के भइरहेको छ? दुईचोटि रिपिट भइरहेको छ। जसरी इभन चारचोटि हुँदै थियो, त्यसरी ओड के भएको छ? दुईचोटि भएको छ। त्यही भएर यसलाई हामी 2 O 3 plus 2 O 5 dot dot 2 ON minus 2 यसरी गरेर अब हामीले यहाँबाट एउटा प्याटर्न निकालिसक्यो। अब यहाँ हेर्नुहोस्, डी बाई थ्री यो जस्ता त्यस्तै, यहाँदेखि फोर कमन आउँछ र यहाँदेखि के आउँछ? टू कमन आउँछ हाम्रो। अब यहाँ हेर्नुहुन्छ भने यो ओ वान भनेको हाम्रो फर्स्ट ओर्डिनेट हो र ओएन भनेको लास्ट ओर्डिनेट हो। त्यही भएर that is, यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो भने that is हाम्रो जुन ए भनेको छ, ए भनेको के हो? डी बाई थ्री, यो ओ वान भनेको फर्स्ट ओर्डिनेट प्लस ओएन भनेको लास्ट ओर्डिनेट प्लस फोर। अब O 2 plus O 4 plus dot dot हामीले सबैलाई एड गऱ्यो भने यो के हो? सबैको सम हो, यानि कि जति पनि इभन ओर्डिनेटहरू छ सबैको सम। त्यही भएर 4 into summation of even ordinate plus 2 into summation of odd ordinates। अब यो हाम्रो फाइनल रिजल्ट भनेको यही हो, यही हामीले फाइन्ड गर्नुपर्छ। यहाँसम्म गर्दा पनि हुन्छ, तर यो लेखिदिँदा झन् बेटर हुन्छ। अब यो हेरिसकेपछि तपाईँहरूलाई अब लाग्छ कि तपाईँहरू जुन मैले फर्स्टमा स्टेटमेन्ट भनेको थिएँ, अब यो हेरेर हामीले स्टेटमेन्ट आफै लेख्न सक्छौँ। हामीले जुन स्टेटमेन्ट लेखेको थियो, त्यो यही आधारमा लेखेको थियो। यहाँ हेर्नुहोस्, डी बाई थ्री भन्नाले कमन इन्टरभलको वान बाई थर्ड हो, first ordinate plus last ordinate plus 4 into sum of even ordinate plus 2 into sum of odd ordinate। अब यो तपाईँहरूले बुझिसक्नुभयो भने अब यहाँ हेर्नुहोस्, अब म तपाईँहरूलाई यो बुझाउँछु यो स्टेटमेन्ट कसरी लेखिएको छ भने। यहाँ हेर्नुहोस्, the required area. अब यहाँ यो इक्जाम्पल अनुसार म तपाईँलाई भन्छु, the required area जो मानौ कि हाम्रो ए छ, required area A is given by the multiplication of 1 by third of common distance। 1 by third भनेको कमन डिस्टेन्स डी हो, त्यसको वान बाई थर्ड भनेको वान बाई थ्री भन्नाले डी बाई थ्री। यो मल्टिप्लिकेसन हो, मल्टिप्लिकेसनको लागि मैले ब्राकेट दिएँ। With the sum of, sum भनेको छ, सम भनेको एड हो, sum of first and last ordinate। First ordinate भनेको हाम्रो के हो? फर्स्ट ओर्डिनेट भनेको ओएन ओ वान हो, लास्ट ओर्डिनेट भनेको हाम्रो ओएन हो, sum of first and last ordinate। त्यसपछि कमा, फेरि 4 times of even ordinate त्यस भनेर प्लस फेरि फोर टाइम अफ के छ? 4 time of even ordinate plus फेरि अर्को के छ? And twice the sum of remaining odd ordinate। Twice भनेको 2 into sum of remaining जुन हाम्रो ओड ओर्डिनेट आउँछ, ओड ओर्डिनेट, यो म सर्टकटमा लेखेँ ओआरडिआई, यसको ओआरडिआइएनएटी हुन्छ। यसरी हामीले अहिले पनि तपाईँहरू हेर्नुहुन्छ भने हामीले पनि ड्राइभ गरेको फर्मुला पनि यही रहेको छ। भन्नाले हामीले जुन फर्मुला ड्राइभ गरेका छौँ, त्यही फर्मुलाले यसमा के गरेको छ? स्टेटमेन्ट बनाएर लेखेको छु, जुन तपाईँहरू आफैले पनि लेख्न सक्नुहुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ पनि लेखिदिएको छु, D by 3 first ordinate plus last ordinate plus 4 into sum of even ordinate plus 2 into sum of odd ordinate। चाहे यो लेख्नुहोस्, तपाईँ यो समको सिम्बल युज गर्नुहोस्, कुरा एउटै हो। त्यही भएर यही जुन हामीले फाइनल जुन हाम्रो ड्राइभ गरेको थियो, त्यो ड्राइभलाई यहाँ स्टेटमेन्ट बनाएर लेखेको छु। यो स्टेटमेन्ट तपाईँहरू डेरिभेसन बुझिसक्नुभयो भने यो स्टेटमेन्ट याद गर्नु पर्दैन, आफैले मिलाएर लेख्न सक्नुहुन्छ। अब यसरी हामीले स्टेटमेन्ट लेख्न सक्छौँ। अब यो भइसकेपछि यो जुन हाम्रो डेरिभेसन थियो, सिम्पसन्स रुलको डेरिभेसन, यो हाम्रो पुरै कम्प्लिट भयो। र यो कम्प्लिट भइसँगै यदि तपाईँहरूले राम्रोसँग यसलाई हेर्नुभयो भने यो तपाईँहरूको इक्जामको लागि फिक्स क्वेसनमध्ये एउटा क्वेसन हो। त्यही भएर यो क्वेसन तपाईँहरूलाई धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँहरू यस्ता यो सेमको सेम इक्जाममा गरेर आउनुभयो भने तपाईँहरूलाई यो 8मा 8 मार्क्स पनि आउन सक्छ। र यो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, कस्तो लाग्यो, तपाईँहरू यसमा यसको प्रतिक्रिया पनि दिनुहोला। साथै अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउनेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने प्लिज हामीलाई सपोर्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग सेयर गरेर उहाँहरूलाई पनि सहयोग गर्नुहोला। अब अर्को भिडियोमा अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।